कति रुएर भोग्दा म यो सुखले होइन, मेरो दुःखले मर्ने उमेरमा यस्तो दुःख गरेर हिँड्नुपर्छ बाबु।
हजुर।
म
बिचरा हो नि।
कोही पनि छैन, हामी दुई मात्रै हो बाबु।
तपाईँको अब सन्तानहरू छोराछोरीहरू कोही पनि हुनुहुन्न?
हाम्रो कोही पनि छैन, हामी दुई मात्रै हो बाबु।
ए, सन्तान नबनाउनु भएको कि नभएको कि के हो मम्मी?
होइन, सन्तान थियो, छोरा भुकम्पले लग्यो।
हजुर। कति वर्ष पुग्नुभयो तपाईँ अहिले?
मैले 65 वर्ष भयो बाबु, भयो।
65 वर्ष पुग्नुभयो। अहिले पनि तपाईँ गाडीमा एउटा सहचालकको काम गर्दै हुनुहुन्छ तपाईँ?
म अहिले पनि सुख हो कि दुःख हो, म अहिले पनि गरिरहेको छ बाबु।
हजुर। कति भयो मम्मी तपाईँले यो सहचालकको काम गर्नुभएको चाहिँ कति भयो?
मैले यस्तो काम गरेको सबै यो बुढोले टडक छोड्नुभयो।
हजुर।
अनि छोडेर यो बस लाइनमा आएकोदेखि म गरेको हो बाबु।
ए, धेरै भइसक्यो है तपाईँले काम गर्नुभएको?
भयो 30-35 वर्ष भयो बाबु।
30-35 वर्ष गाडीमै काम गर्नुभयो?
हजुर, गाडीमै सुत्ने, गाडी सफा गर्ने, अनि यस्तो गरेको बाबु।
हजुर।
अहिलेसम्म गाह्रो भएको छैन बाबु। दुःख हो कि सुख हो, यो पेटले खानु पर्दो रहेछ, तोड पनि पर्दो रहेछ। मलाई दुःख छैन बाबु, म गर्छु। मलाई ऋण नपरोस्, मान्छेले गाडी तानेर नलगोस्, एक बेर खाएर कोठाभाल तिर्नु पाए पुग्छ बाबु। आउनुहोस् आउनुहोस् आउनुहोस्, आउनुहोस् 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 आउनुहोस्, आमाको गाडीमा आउनु आउनु। सँगै मर्नु पाए पनि हुन्छ भन्छ, सँगै मर्ने है, अब पैसै छैन, हामी दुई लास्ट भयो भने दुवैजना झुन्डेर मर्छु सँगै भन्छ।
ए हजुर। दुःख भए पनि बुढाबुढीको माया छ भनौँ न।
छ छ बुढाले आथिकै माया गर्छ, धेरै माया गर्छ उसले।
धेरै माया गर्नुहुन्छ बुढाले।
मैले
तपाईँले गर्नुहुन्छ कि धेरै बुढाले गर्नुहुन्छ?
धेरै त मैले गर्छ नि उसले भन्न।
ए हजुर।
ऊ चाहिँ कहिले कहिले त झरङ्ग यस्तो दुःख गरेर के बाँच्ने ए भन्छ, थकाइ लाग्दो रहेछ।
तपाईँलाई पनि ठगेर लाग्छ होला नि त मम्मी, दिनभरि हिँड्नुपर्छ।
लाग्छ नि, लागे पनि। अनि अब टायर पन्चर हुन्छ है बाबु, टायर पन्चर भएपछि खोल भन्छ, खोल्नै पर्यो, नसके
हजुर। तपाईँले खोल्नुहुन्छ? बिचरा तपाईँ सक्नुहुन्छ?
अहिलेसम्म सकिरहेछ बाबु।
ए, टायर पनि तपाईँ आफै खोल्नुहुन्छ?
आफै खोल्ने, उचाल्ने बेलामा अनि हाल्ने बेलामा अलिकति आँट देऊ न बुढा भन्दाखेरि यसरी हाल्न भनेर उसले यस्तो झर्काउँछ कि
ओहो। त्यसो पनि गर्नुहुन्छ उहाँले? ए, बिचरा उहाँ पनि थाक्नुहुन्छ, कामको प्रेसर हुन्छ होइन?
प्रेसर हुन्छ।
ए
त्यसो गरेर अहिले मिलन बाबु र पितम बाबुले मेरो 8 लाख ल्याऊ भनेर पैसा माग्नु आयो भने यही गाडी दिने बाबु।
बिचरा।
मैले कमाउनु सकेको छैन।
ए, उहाँहरूले चाहिँ कमाएर दिनुहोस् भन्नुहुन्छ, अहिले नै ल्याउ त भन्नुभएको छैन नि होइन?
छैन।
ए।
अहिले हातमा आएर तिर्नु, मैले तिर्नु नसके बाबु, यही गाडी दिने हो बाबु।
अनि तपाईँ मम्मीले चाहिँ गाडी चलाउनुहुन्छ कि हुन्न? आउँछ आउँदैन तपाईँले गाडी चलाउनु?
अलिअलि आउँछ बाबु, धेरै त आउँदैन।
अलिअलि आउँछ? ए, अब कति उमेरसम्म चाहिँ काम गर्न सकेला त मम्मी? अब
अब नमरिसम्म सक्छु होला बाबु, गर्छ।
गर्नुहुन्छ है?
अब के काम गर्ने त नि, अब म एक्लै घरमा कोठामा बसेर हुँदैन, कोठाले खाना दिँदैन, बुढो एक्लै हुन्छ।
हजुर। हजुर।
अब दुवैजना सँगै काम गर्ने बाबु। पितम बाबुले मलाई 8 लाख ऋण हालिदिएको हो बाबु।
हजुर।
अहिले अमेरिका छ, मलाई 3 महिना भयो अहिले चाहिँ फोन गरेको छैन, नत्र फोन गर्छ, आमा राम्ररी गर भनेर। उसले 9 लाख दिएमा 1 लाख तपाईँलाई त्यत्तिकै यो 8 लाख तिर्नुपर्छ है आमा भनेर दिएको छ। 8 लाख पैसा मैले आजसम्म जम्मा गर्नु सकेको छैन बाबु। हामी बुढाबुढी भात खाने, कोठाभाल तिर्ने, त्यति मात्रै छ बाबु।
हजुर।
यो गाडी शिवरात्रि प्रालीले तान्यो।
हजुर।
शिवरात्रि प्रालीले तान्दाखेरि म सडकमा रुयो बाबु, सडकमा रुयो। बुढा सन्त भवनमा बिहोस, हार्ट एट्याक भएर कसैले हेरेन मिथानमा। अनि सबैले मिडियो घर भन्छ। मैले आट्टा आट्टामा गयो कागज लिएर, बुढाले पानी तताउने पैसा ग्यास छैन, चामलको गेटा छैन, कति रुयो मान्छे भने न 10 30-35 वर्ष गाडीमा दुवैजना हिँड्यो, एक पैसा बजौर पाएन। यो सबै लकडाउनले गयो। लकडाउनको खप्दाखेरि यो गाडीको खाप्दै खाप्दै गर्दाखेरि 12 लाख पनि देखायो। 12 लाख पैसा हामी ब्याज तिर्छु, हामीलाई गाडी देऊ भन्दा पनि दिएन।
पहिला तपाईँहरूले गाडी लिनुभयो, किस्ता तिर्न नसकेर गाडी तान्नु भएको थियो तपाईँको हो?
हजुर हजुर हजुर,
ए, आरामै हुनुहुन्छ हो?
आरामै छ बाबु। हो,
यता मम्मीको थोरै परिचय दिनु न, मम्मीको नाम के हो मम्मी हजुरको?
मेरो नाम श्रीमाया तामाङ हो।
श्रीमाया तामाङ।
हजुर,
यता हाम्रो बुवाको नाम?
अत्रमान लामा,
हजुर।
आतर।
अत्रमान लामा।
तपाईँहरू श्रीमान श्रीमती दुवैजना हो?
हजुर हो,
कति भयो दाइ यता हाम्रो बुवालाई सोधौँ, कति भयो दाइ हाम्रो यो गाडी चलाउनु भएको तपाईँले?
गाडी चलाएको भइसक्यो 40-42 वर्ष भइसक्यो।
40-42 वर्ष तपाईँ गाडी चलाउनु भएको हो? यही रुटमा चलाउनुहुन्थ्यो कि अन्त कतै चलाउनु भएको थियो पहिला?
होइन, यो रुटमा आएको त पछि हो, पछि 8-10 वर्ष भयो, 10-11 वर्ष भयो।
8-10 वर्ष?
पहिला ट्रक चलाउँथ्यो, तर भए पनि अहिले बस ल्याएर 8-10 वर्ष भयो।
ए ए ए पहिला चाहिँ बाहिरतिर ट्रक चलाउने काम गर्नुहुन्थ्यो, पछि चाहिँ यहाँ यो ठाउँमा आउनुभएको? ए
गाडी लानुपर्ने
ए हुन्छ, यतापट्टि अलिकति थोरै अहिले काम पनि भइरहेको कारणले गर्दाखेरि बुवा चाहिँ यतापट्टि गाडी अगाडि बढाउँदै हुनुहुन्छ। मम्मी अनि के छ, सन्चै हुनुहुन्छ नि?
सन्चै छ अहिले। के होस्, मिलन खत्री र पिताम बाबुले गर्दाखेरि यति भात र मुख जोडेर भात खानु पाएको छ बाबु।
कति वर्ष पुग्नुभयो तपाईँ अहिले?
मैले 65 वर्ष भयो बाबु, भयो।
65 वर्ष पुग्नुभयो। अहिले पनि तपाईँ गाडीमा एउटा सहचालकको काम गर्दै हुनुहुन्छ तपाईँ?
म अहिले पनि सुख हो कि दुःख हो, म अहिले पनि गरिरहेको छ बाबु।
हजुर। कति भयो मम्मी तपाईँले यो सहचालकको काम गर्नुभएको चाहिँ कति भयो?
मैले यस्तो काम गरेको सबै यो बुढोले टडक छोड्नुभयो।
हजुर।
अनि छोडेर यो बोस लाइनमा आएकोदेखि म गरेको हो बाबु।
ए धेरै भइसक्यो तपाईँले काम गर्नुभएको?
भयो 30-35 वर्ष भयो बाबु।
30-35 वर्ष गाडीमै काम गर्नुभयो?
हजुर, गाडीमै सुत्ने, गाडी सफा गर्ने, अनि यस्तो गरेको बाबु।
हजुर हजुर। यो गाडी चाहिँ कसको भयो? हाम्रै गाडी हो बुवा?
हाम्रै हो।
ए
हाम्रै हो, मिलन बाबु र पितम बाबुले गरिदियो, हाम्रै हो।
हजुर। ए पहिला चाहिँ अरूकोमा काम गर्नुहुन्थ्यो?
होइन, गाडी अर्को होइन, ब्याङ्कको नाम र उहाँको नाममा थियो।
हजुर
यो गाडी शिवरात्रि प्रालीले तान्यो।
हजुर।
शिवरात्रि प्रालीले तान्दाखेरि म सडकमा रुयो बाबु, सडकमा रुयो। बुढा सन्त भवनमा बिहोस, हार्ट एट्याक भएर कसैले हेरेन मिथानमा। अनि सबैले मिडियो घर भन्छ। मैले आट्टा आट्टामा गयो कागज लिएर, म रुएर यो बाटो तारेर आयो। आएर कहाँ जाने के गर्ने यसो हेर्दाखेरि अनि माघको 2 गते भइसक्यो। बुढाले पानी तताउने पैसा ग्यास छैन, चामलको गेटा छैन, कति रुयो मान्छे भने न 10 30-35 वर्ष गाडीमा दुवैजना हिँड्यो, एक पैसा बजौर पाएन। यो सबै लकडाउनले गयो। लकडाउनको खप्दाखेरि यो गाडीको खाप्दै खाप्दै गर्दाखेरि 12 लाख पनि देखायो। 12 लाख पैसा हामी ब्याज तिर्छु, हामीलाई गाडी देऊ भन्दा पनि दिएन।
पहिला तपाईँहरूले गाडी लिनुभयो, किस्ता तिर्न नसकेर गाडी तान्नु भएको थियो तपाईँको हो?
हजुर हजुर हजुर, त्यस अहिले क्लियर छ।
ए अहिले चाहिँ क्लियर छ?
अहिले पितम बाबु र मिलन बाबुले, पितम बाबुले मलाई 8 लाख ऋण हालिदिएको हो बाबु।
हजुर।
अहिले अमेरिका छ, मलाई 3 महिना भयो, अहिले चाहिँ फोन गरेको छैन, नत्र फोन गर्छ, आमा राम्ररी गर भनेर। उसले 9 लाख दिएमा 1 लाख तपाईँलाई त्यत्तिकै यो 8 लाख तिर्नुपर्छ है आमा भनेर दिएको छ। 8 लाख पैसा मैले आजसम्म जम्मा गर्नु सकेको छैन बाबु। हामी बुढाबुढी भात खाने, कोठापाल तिर्ने, त्यति मात्रै छ बाबु। कति रुएर भोग्दा म यो सुखले होइन, मेरो दुःखले मर्ने उमेरमा यस्तो दुःख गरेर हिँड्नुपर्छ बाबु।
हजुर
म
हो नि।
कोही
तपाईँ बुढाबुढी सँगै हुनुहुन्छ, श्रीमान श्रीमती सँगै काम गर्नुहुन्छ, घरमा चाहिँ को को हुनुहुन्छ मम्मी?
सँगै कोही पनि छैन, हामी दुई मात्रै हो बाबु।
तपाईँको अब सन्तानहरू छोराछोरीहरू कोही पनि हुनुहुन्न?
हाम्रो कोही पनि छैन, हामी दुई मात्रै हो बाबु।
सन्तान नबनाउनु भएको कि नभएको कि के हो मम्मी?
होइन, सन्तान थियो, छोरा भुकम्पले लग्यो, छोरी छ, अर्काको छोराले वास्ता गरेन।
हजुर।
अब छोरी मलाई यति दुःख भयो, मलाई यसरी ल्याऊ भन्दाखेरि के भन्यो, त्यो गाडी पनि छोडिदेऊ, बुवा छोडेर आऊ, तपाईँ एक्लै पाल्छु भनेको छोरी भयो। मेरो मुटुमा के दायो भयो होला।
यता फर्किनु, फर्किनु ल, यता फर्किनु तपाईँ।
ल ल
अनि त्यस्तो भयो।
हजुर।
त्यस्तो भन्दाखेरि रुँदा रुँदा नम्बर भेट्यो। नम्बर पहिला उता यो भक्तपुरको नम्बरमा गर्दाखेरि आरचोरी गर्दा पनि मिडियाले मलाई फोन उठाएन।
नै तपाईँले सहयोगको लागि चाहिँ खोज्नु भएको थियो?
खोजेको त्यहाँबाट अनि फेटा मिलनको देख्यो। देख्दाखेरि ल थिच त बहिनी भने थिच्यो। थिच्दाखेरि ल एकजना आमा बिजोग छ, आमा बुवा यस्तो छ, के गर्ने सर कहाँ पर्यो भन्दा महानगर भन्यो। महानगर भन्दाखेरि अनि ल आउनुहोस् भन्यो। कहाँतिर भन्यो, चापागाउँ भन्यो। चापागाउँ चौकीको छेउमा थियो, यत्रो कोठा छ, अहिले पनि त्यही कोठामा छ बाबु। अनि
अनि अहिले बुवा मम्मी मात्रै हुनुहुन्छ, छोरा तपाईँको भूकम्पमा बित्यो भन्नुभयो है? ठुलो दुःखद खबर रहेछ नि त, दुःखद लाग्ने होइन कुरा। अनि हाम्रो बुवा भनौँ न, कति कमाउनुहुन्छ बुवा, कस्तो छ कमाइ अहिले गाडीको?
अहिले कमाइ बराबर हो अहिले त। सादा हालेपछि कमाइ छैन अहिले। सादा बस हाल्यो, सादा बस हालेपछि अब केही पनि छैन अहिले। मार परेछ, सादाले गर्दा खतम भइसक्यो अहिले।
भएन भनेको कति हुन्छ दिनमा, कति कमाउनुहुन्छ दिनमा तपाईँले?
तेल हाल्नुमा ठिक्क भने
हजुर।
भात खानाले पैसै रहँदैन,
यता उता गर्दाखेरि टिपको 600-700 उठ्छ हाफ टिपमा। 7-7 उठेर 1000-1200को तेल खान्छ, बराबर हुन्छ। सादा नहालेको कमाइ थियो, सादा हाल्दै खतम भयो।
बिचरा गाह्रो छ है काम गर्नलाई।
सादाले खतम पारिदियो। सादा हाल्दै हामीले खतमै भयो। अब सादा नहाल्यो भने ठिक थियो, दिनको 2000 पैसा बच्थ्यो। सादा हालेदेखि एक पैसा पनि बच्दैन अहिले।
अहिले त्यस्तो बचतहरू केही पनि छैन बुवा?
छैन।
छैन छैन। अहिले यो 500-600 बच्छ, गाडी मर्मत गरेर ठिक हुन्छ।
अनि बुढाबुढीसँगै हिँडिरहनु भएको छ, दुःख गरिरहनु भएको छ होइन? अब भोलि अब बुढाबुढी भइसकेपछि अलिकति भविष्यमा अलिकति जोगाउनु पनि पर्ला होइन?
पर्ला कोही
जोगाउनु पर्ने। अब
अब घर परिवार पनि कोही छैन भन्नुहुन्छ, अनि पछिको लागि चाहिँ के सोच्नु भएको छ बुवा?
चोगाउनु सकेन बाबु।
के सोध्ने अब, यो हेरौँ अब, यसो गर्दै गर्दै हेरौँ अब, हेरौँ अब के हो अब।
हजुर।
यो बाटो त एउटा बाटो लाग्ला नि।
अनि मम्मी तपाईँ 60 वर्ष हुनुभयो है? कति वर्ष हुनुभयो?
होइन 65।
65 वर्ष हुनुभयो है?
हजुर।
गाह्रो हुन्छ होला नि त मम्मी, तपाईँ यस्तो उमेरमा यो काम गरिरहनु भएको छ।
अहिलेसम्म गाह्रो भएको छैन बाबु। दुःख हो कि सुख हो, यो पेटले खानु पर्दो रहेछ, तोड पनि पर्दो रहेछ। मलाई दुःख छैन बाबु, म गर्छु। मलाई ऋण नपरोस्, मान्छेले गाडी तानेर नलगोस्, एक बेर खाएर कोठाभाल तिर्नु पाए पुग्छ बाबु।
बिचरा हेर्नु त, अब तपाईँ यो उमेरको मान्छे आमाहरू घरमा बसिरहेको हुन्छ होइन, तपाईँ काम गरिरहनु भएको छ, दुःख लाग्दैन मम्मी अलिकति?
हजुर हजुर। दुःख त लाग्छ, यो बुढो भुतुक्कै बुढाबुढी मर्नु सक्दैन। त्यत्रो खानु नपाउनु त मरेन बाबु। जे गरे पनि गर्छु, पिर नगर बुढा भन्ने। बुढालाई भन्न म बुढालाई गाडी चलाउन मात्रै छ, मलाई त पकाउनु पर्यो, तुलाउनु, गाडी सफा गर्नु पर्यो, टेममा मान्छे बोलाउनु पर्यो। कोहीले कति थर्किन्छ। मरेको बेलामा हरियो काङ्ग्रो हरियो बाँसमा बाँध्नुलाई खलासी बस्नुपर्छ। मुसी बुढी भन्छ कोहीले मलाई भन्छ।
त्यसो पनि भन्छन्, तपाईँले त माया गर्नु पर्ने नि तपाईँ जस्तो मम्मी जस्तो मान्छेलाई होइन?
त्यसो नभन, म जस्तो बुढी तपाईँ पनि हुन्छ। पैसा छैन भने छैन भनेर ओर्लिएर जानुहोस्।
ए अँ।
किन मलाई यसरी भन्ने भनेर म अस्ति सातोबाट चोकमा रुयो बाबु, यो असारको महिनामा।
हजुर। अलिकति तपाईँ भनौँ उमेरले अलिक बुढी भएको कारणले तपाईँलाई अलिकति हेप्छन् मान्छेहरूले पनि,
हजुर हेर्छ
त्यस्तो भाडा साडा नदिने त्यस्तो पनि हुन्छ मम्मी?
हुन्छ, भाग्छ राति भएपछि भुटुङटुङ जान्छ।
ए अँ। हजुर।
के को पैसा बुढाबुढीलाई, छोरा छैन छोरी छैन भन्छ कोहीले। ए बाबु बेला बखतमा तिमीहरूले पनि हुन्छ बाबु, छ भने दिइराख, न छैन भने जानुहोस्, धर्मले पुग्छ भन्छ। गर्दो रहेछ, आधी माया नगर्दो रहेछ, आधी माया गर्दो रहेछ बाबु।
हजुर।
चुरो लौ आमा भनेर मलाई यी अस्ति चुरो पनि 6वटा दिन आयो।
ए हजुर। अनि अब जिन्दगीमा चाहिँ अब के गर्ने चाहिँ तपाईँलाई चाहिँ मन छ त मम्मी, अब काम गरिरहनु भएको छ?
के गर्ने बुढाबुढीसँगै त मर्दैन होला बाबु, कालले लान्छ कि लाँदैन।
हजुर।
के छ विचार भने हामी दुईले एक पेट खाओस् मान्छेले, हामी दुईको लास छिक्ने पैसा राख्नु सक्छ कि भनेको सकेको छैन। ऋण छ आज 8 लाख बाबु, के गर्ने?
हजुर। त्यही ऋण तिर्नको लागि तपाईँ अहिले काम गरिरहनु भएको छ मम्मी?
यो त्यही ऋणको लागि म काम गरेको हो बाबु।
काम त अरू पनि धेरै पाउँथ्यो होला मम्मी काम गर्नको लागि होइन?
हजुर हजुर।
गाडीमा काम गरिरहनु भएको छ। यो गाडीमा काम गर्न चाहिँ तपाईँ कसरी पहिला चाहिँ सुरु गर्नुभयो मम्मीले चाहिँ?
कसरी सुरु गर्यो भने जतिखेर पनि खलासी भाग्छ, भाग्दाखेरि आऊ यति लिऊ उति लिऊ। मैले पहिला पैसै चिन्दैन बाबु, म पढेको छैन बाबु, अनि पैसै चिन्दैन।
ए हजुर।
अनि पैसै नचिनेको थियो बुढोले यसरी यस्तो गर भन्छ बुढोले। अनि अहिलेसम्म बुढोले तिमी र म उ गरेर यस्तो भयो, यति दुःख पायो पनि भनेको पनि छैन बुढोले।
ए हजुर।
सँगै मर्दैन त होला, म मरे पनि तँ बिजोग हुन्छ, तँ मरे पनि म बिजोग हुन्छ, के गर्ने होला, पैसा कमाउनु सक्दैन, हामी के गरेर खाने भन्छ बुढोले खालि।
ए बुढाबुढीको काम सकेपछि दुःख सुखको कुरा पनि हुन्छ मम्मी?
हुन्छ हुन्छ बाबु।
ए के भन्नुहुन्छ हाम्रो उहाँ बुवाले चाहिँ के भन्नुहुन्छ तपाईँलाई?
उहाँले के भन्छ, तिमी भन्न म अगाडि जानु पाएँ मलाई आनन्द पाप त देख्दैन थियो भन्छ। मैले भन्छ फेरि तपाईँभन्दा अगाडि म जानु भए म सुख पाउँछु कि भन्छ मैले। अनि भन्छ, अनि दुवैजना सुत्छ, दुवैजना खाने। 1 किलो चामल लग्यो भने हामीले 3 दिन पुग्छ। अहिले हामीले बोरा चामल किनेर खाएको छैन माकादेखि आज
हजुर।
अब
बोरा किन्यो।
खाना बाहिरै खानुहुन्छ?
सिद्धियो त अब,
हजुर।
सिद्धियो होला अब,
ए
अनि बाहिर खाने होइन, पकाउने, 1 किलो ल्याउने, पकाउने, खाने।
पाल आइसक्यो
ए हाम्रो टाइम भएको बुवा?
भयो, अब पाल आइसक्यो अब।
हो? ए ए ठिक छ मम्मी।
पालो आउनु लाग्यो।
अनि मम्मी जस्तो छ नि, अब तपाईँ बुवाले त गाडी चलाउनुहुन्छ होइन, तपाईँले यता सहचालक काम गरिरहनु भएको छ, कहिलेकाहीँ बुवाले चाहिँ तपाईँलाई यस्तो अब गाली गर्ने त्यस्तो गर्नुहुन्छ हुन्न?
हजुर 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 हजुर। गर्दैन बाबु, गर्दैन गर्दैन, माया गर्छ।
माया गर्नुहुन्छ है?
सँगै मर्नु पाए पनि हुन्छ भन्छ।
ए हजुर।
सँगै मर्ने है, अब पैसै छैन, हामी दुई लास्ट भयो भने दुवैजना झुन्डेर मर्छु सँगै भन्छ।
दुःख भए पनि बुढाबुढीको माया छ भनौँ न।
छ छ बुढाले आथिकै माया गर्छ, धेरै माया गर्छ उसले।
धेरै माया गर्नुहुन्छ बुवाले।
मैले
तपाईँले गर्नुहुन्छ कि धेरै बुढाले गर्नुहुन्छ?
धेरै त मैले गर्छ नि उसले भन्न।
ए हजुर।
ऊ चाहिँ कहिले कहिले त झरङ्ग यस्तो दुःख गरेर के बाँच्ने ए भन्छ, थकाइ लाग्दो रहेछ।
लाग्छ। तपाईँलाई पनि थकाइ लाग्छ होला नि त मम्मी, दिनभरि हिँड्नुपर्छ।
लाग्छ नि, लागे पनि। अनि अब टायर पन्चर हुन्छ है बाबु, टायर पन्चर भएपछि खोल भन्छ, खोल्नै पर्यो नसके।
हजुर। तपाईँले खोल्नुहुन्छ? बिचरा तपाईँ सक्नुहुन्छ?
अहिलेसम्म सकिरहेछ बाबु।
ए टायर पनि तपाईँ आफै खोल्नुहुन्छ?
आफै खोल्ने, उचाल्ने बेलामा अनि हाल्ने बेलामा अलिकति आँट देऊ न बुढा भन्दाखेरि यसरी हाल्न भनेर उसले यस्तो झर्काउँछ कि।
ओहो। त्यसो पनि गर्नुहुन्छ उहाँले? ए बिचरा उहाँ पनि थाक्नुहुन्छ, कामको प्रेसर हुन्छ होइन?
प्रेसर हुन्छ।
ए
त्यसो गरेर अहिले मिलन बाबु र प्रितम बाबुले मेरो 8 लाख ल्याऊ भनेर पैसा माग्नु आयो भने यही गाडी दिने बाबु।
बिचरा।
मैले कमाउनु सकेको छैन।
ए उहाँहरूले चाहिँ कमाएर दिनुहोस् भन्नुहुन्छ, अहिले नै ल्याउ त भन्नुभएको छैन नि होइन?
छैन।
ए
अहिले हातमा आएर तिर्नु, मैले तिर्नु नसके बाबु, यही गाडी दिने हो बाबु।
अनि तपाईँ मम्मीले चाहिँ गाडी चलाउनुहुन्छ कि हुन्न? आउँछ आउँदैन तपाईँले गाडी चलाउनु?
अलिअलि आउँछ बाबु, धेरै त आउँदैन।
अलिअलि आउँछ? ए हुन्छ मम्मी, अलिकति तपाईँ अब गाडी पनि अब जाने बेला भइसकेको छ होइन, तपाईँसँगको कुराहरू हामी यहीँनिर राख्नेछौँ। अरू बाँकी छुटेको कुराहरू, तपाईँको मनमा लागेको कुराहरू फेरि पछि पनि हामी जोडिनेछौँ मम्मी है।
हस् हस्।
अरू केही भन्नु छ तपाईँलाई?
अरू के भन्ने अब अहिलेलाई हात र मुख जोड्ने, अलिअलि भात खाने बाटो त छ, के गर्ने के गर्ने बाबु।
हजुर।
अहिले त भोको छैन, के हो भरे 1 किलो चामल त जसरी नै किनेर पकाएर खाने हो बाबु। हामी दुईले अहिलेसम्म यो कपाल फुलिसक्यो बाबु। हामी दुईले
अब कति उमेरसम्म चाहिँ काम गर्न सकेला त मम्मी? अब
अब नमरिसम्म सक्छ होला बाबु, गर्छ।
गर्नुहुन्छ है?
अब के काम गर्ने त नि, अब म एक्लै घरमा कोठामा बसेर हुँदैन, कोठाले खाना दिँदैन, बुढो एक्लै हुन्छ।
हजुर।
अब दुवैजना सँगै काम गर्ने बाबु।
हुन्छ मम्मी, तपाईँ आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नु होला होइन, तपाईँलाई आफ्नो स्वास्थ्य ख्याल गरेर राम्रोसँग काम गर्नु होला भन्न चाहन्छु मम्मी है त।
हजुर हजुर।
हस्, नमस्ते।
हवस् बाबु, हवस्, नमस्कार बाबु।
हस्।